नमस्कार, राधे राधे, प्रणाम।
बाबुको नाम
यस आजको कार्यक्रमको अध्यक्षज्यू, सम्पूर्ण भक्तिमय मातापिता, आज म छोटो एउटा प्रसङ्ग ल्याउँदैछु।
बाबाका बाबुको
नानी जन्मिएपछि रुन्छ, नानी आमाको पेटबाट जन्मिने बित्तिकै रुन्छ।
सुराका बाबुको नाम
त्यो रोएको सुन्दाखेरि छोरो कि छोरी पनि छुट्याउँछन् अरे आमाहरूले है।
बाबुको नाम
अब तपाईँ बुढाबुढी हुनुभएको रहेछ, छुट्याउन कसरी छुट्याउनुहुन्छ? मैले सुने अनुसारले यहाँ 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 भयो भने छोरो मान्छे है, उहाँ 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 भयो भने छोरी मान्छे।
छोरी उहाँ जाने
ठिकै छ। यो कहाँबाट आएछ सुन्नुहोस्, कथा चाहिँ अब सुरु हुन्छ। यो कहाँबाट आएछ, यो आयो कहाँबाट, यो सुरु भएछ भन्दाखेरि उहिले यो सृष्टिको अवस्थामा सृष्टि कसरी भयो, सृष्टि गर्ने क्रममा विष्णु भगवान त्यति बेला एक्लै क्षीर समुद्रमा कोही थिएन सारा संसारमा, एक्लै एक्लै भएका बेला उनले अब यो संसारमा म एक्लै भएँ, कसरी अब सृष्टिको कुरा गर्ने भनेर एउटा कल्पना गर्दाखेरि
मैले दिएँ होइन, त्यो तर तपाईँले
विष्णुको नाभिबाट कमल फुल निक्ल्यो, कमल फुलबाट ब्रह्मा जन्मिए, दुईजना भए।
अहिले
दुईजना भइसकेपछि अब दुईजना भयो, अब एक दुईजनामा त झगडा पनि हुन सक्छ नि त। अब एकजना भए त हाम्रो कथा कुरा मिल्ने थियो, झगडा भएछ भने छुट्याइन्छ भनेर सम्झिँदाखेरि उनले एकजनालाई सम्झिँदाखेरि त्यहाँ शिवशङ्कर भगवानको उपस्थित भयो। कथा ठुला छन्। उपस्थित भयो। उपस्थित भइसकेपछि विष्णुले त्यो चिनिहाले, शिवजीलाई प्रणाम गरे, सेवा सत्कार गरे। ती ब्रह्माले चाहिँ वास्तै गरिदिएन। ब्रह्माले वास्ता नगरेपछि शिवजी रिसाएर त्यहाँबाट, सायद रिस मेरै जस्तो उठ्थ्यो क्या, फनक्कै त्यहाँबाट गइहाले। यसरी शिवजी त्यहाँबाट गइसकेपछि विष्णुले ब्रह्माका कानामा गएर खुसुक्क भनेछन्, ऐ मोला, यी त शिवजी पो हुन् त भनेपछि अनिखेरि ब्रह्माले शिवजीसँग माफ मागेछन्, प्रभु मेरो गल्ती भयो, मैले चिनिनँ, मलाई माफ दिनुहोस्। माफ दिनुहोस् भनिसकेपछि अब भक्त वत्सल उनले माफ दिए। माफ दिइसकेपछि ब्रह्मालाई भन्न मन लाग्यो, मैले गल्ती गरेँ प्रभु, सबै थोक मेरो बिग्रिहाल्यो, अब म मेरो चाहना छ तपाईँ मेरो छोरो भएर म तपाईँलाई हेर्न चाहन्छु, तपाईँले मलाई छोरो भएर आइदिनुपर्छ भन्दाखेरि शिवजीले भन्छन्, हेर त्यो पनि केही अनौठो कुरो होइन, समय पर्ख, समय आइलाग्दाखेरि त्यो पनि आइपुग्छ, म तिम्रो छोरो हुन्छु भनेर शिवजी त्यहाँबाट गए। गइसकेपछि अब विष्णु ब्रह्मा आफ्ना आफ्ना ड्युटीमा लागे। ब्रह्माले सृष्टिका लागि अब तयार गर्न थाले, योजना बनाउन थाले। ब्रह्माको सृष्टिको योजनामा उनलाई याद भयो, ओहो एउटा सानो नानीको आवश्यक पर्यो, उनको त्यो कथामा नानी चाहियो, नानी चाहियो, कहाँबाट ल्याउने भन्दाखेरि शिवजीले पहिले त आउँछु भन्ने थियो, बेला यही हो, शिवजीलाई सम्झिनु पर्यो भनेर शिवजीलाई लो यही हो बेला, बच्चा भएर आउनु भनेर उनले सम्झे। सम्झिने बित्तिकै ब्रह्माका काखमा शिवको जन्म भयो। सानो बच्चा जन्म भएपछि ती बच्चा रुन थाले। ब्रह्मा भन्छन्, हेर नानी, म त तिम्रो बाबु, किन रोका, नरो भन्दाखेरि, हो तपाईँ मेरो बाबु नै हो, तर मेरो नाम खोइ, मेरो नामै छैन, म यो सृष्टिमा आएँ, सृष्टिमा आएपछि मलाई त नाम चाहिन्छ, मेरो नाम के हो, म नाम नभएकाले रोएको, मलाई नाम दिनुहोस् भन्दाखेरि ब्रह्माले भन्छन्, तिम्रो नाम रुद्र हो, तिम्रो नाम रुद्र राखे। रुद्रको अर्थ हुन्छ रुने, रुने। तिमी मेरा काखमा आउने बित्तिकै रोयौ नि, त्यसैले तिम्रो नाम रुद्र भयो। भगवान्लाई त्यो मन परेन छ क्या, रुन छोडेन। रुन नछोडेपछि ब्रह्माले अर्को नाम थपे, अर्को नाम थपे, थप्दा थप्दै 108वटा नाम थपे। आज हामी शिवजीका 108वटा नाम भन्छौँ नि, हो तिनी 108वटा नाम थपे। थपिसकेपछि अब त्यो लीलामा थियो, अब त्यो प्रसङ्ग ती सकियो। अनि ती कुरा के आयो त भन्दाखेरि ब्रह्माले शिवजीसँग त्यति बेलै भने, अब यो संसारमा सृष्टि हुन्छ, सृष्टि हुँदाखेरि आमाका गर्भबाट जो बच्चा पहिले जन्मिन्छ, पृथ्वीमा आउँछ नि, त्यति बेला त्यसले रुन्छ। किनभने तिमी रोयौ नि त, तिम्रा सम्झनाका लागि अब जति बच्चा जन्मिन्छन् ती सबै पहिले रुन्छन्। आजभोलि हामी रोएन भने त लाटो हुन्छ भनेर हिर्काइ पिटाइ है गरेर चिमोटी भए पनि रुवाउँछु नि जन्मेकोलाई। याद गरिरहेको छ कि छैन? डक्टरले त्यो हस्पिटलमा नर्सहरूले उल्टा पुल्टा पारेर रुवाउँछ। त्यसो हुँदाखेरि रुनु आवश्यक छ। त्यो रुने चाहिँ कहाँबाट सुरु भएछ भन्दाखेरि है, शिवजी ब्रह्माको पुत्र भएर जन्मिएका बेला रोएको कारणले संसारमा मानवले पनि जन्मिने बित्तिकै रुनुपर्छ भन्ने एउटा यो नियम बस्यो। त्यसैले आज बच्चा रुन्छन् भन्ने प्रसङ्ग यहाँ मैले राखेँ। समय पनि सकियो। हवस् त, राधे राधे, प्रणाम।